शुभ साइतको प्रतीक फूलपाती दशैंघरमा भित्र्याइयो। गोरखकाली मन्दिरमा तयार गरिएको फूलपाती हनुमानढोका दरबारमा सेनाद्वारा बढाईं। राष्ट्रियता धरमराएकोमा पूर्वराजा ज्ञानेन्द्र शाहको चिन्ता व्यक्त। एक अर्कालाई दोष थोपर्ने कामले सिंगो मुलुकको हित नहुने तर्क। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध रोशनी शाहीले दिइन् बलात्कारको उजुरी। प्रहरीको अनुसन्धानमा महरा महिलाको कोठामा देखिएको पुष्टि। दशैंका लागि उपत्यकाबाट बाहिरिनेको संख्या बढ्दो, 3 दिनमा 6 लाख बढी बाहिरिए। सिन्धुलीको सुनकोसी गाउँपालिका 1 स्थित बीपी राजमार्गको दुम्जामा मिनी बस दुर्घटना, 3 जनाको मृत्यु, 25 घाइते। आधुनिक घरको आकर्षण बढेसँगै नेपाली मौलिक घरहरू लोप हुँदै विश्वका उत्कृष्ट 10मा पर्ने घर निर्माण हुनै छाडे। दशैंमा नयाँ नोटको प्रयोगमा ध्यान दिन राष्ट्र बैङ्कको आग्रह, 5 देखि 100 रुपियाँसम्मका 12 अर्ब रुपियाँ वितरण। दशैंका बेला केही बैङ्क तथा वित्तीय संस्थाले गरे लाभांश घोषणा, दशैंपछि पुँजी बजारमा असर पर्ने विज्ञहरूको तर्क। 5 राष्ट्र सम्मिलित टी20 क्रिकेट सिरिजमा आयोजक ओमनको विजयी सुरुवात, नेपालको पहिलो खेल भोलि। भारतीय क्रिकेट बोर्डको नेतृत्वका लागि पूर्व कप्तान मोहम्मद अजरुद्दिन, सौरभ गाङ्गुलीसँगै पूर्व खेलाडी ब्रिजेश पटेलद्वारा दावेदारी, अक्टोबर 23मा निर्वाचन हुँदै। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको काठमाडौँमा भव्य तयारी, काठमाडौँका सडक रङरोगन र पिच गरिनुका साथै ठाउँ ठाउँमा स्वागतद्वार निर्माणको काम सुरु। र इराकमा भएको सरकार विरोधी प्रदर्शन जारी, 4 दिनमा कम्तीमा 60 जनाको मृत्यु।